हर्क साम्पाङ भनेको त यस्तो बिउ हो, हेर्नुहोस्, जसले जति छोप्न खोज्छ, जति फोहोर ल्याएर थुपारे पनि त्यो फोहोर मल बनेर त्यहाँबाट चाहिँ एकदम राम्रो बिरुवा निक्लिन्छ र उहाँको सुवास चाहिँ तपाईँले जति फोहोरमा हाले पनि चन्दनको लौरोलाई चाहिँ जति तपाईँले चाहिँ जेमा लगेर हाले पनि त्यसले आफ्नो सुगन्ध छोडेको छोडै गर्छ।
तपाईहरू जस्तो मान्छे नबोलेको कारणले, तपाईहरू जस्तो मान्छे नबोलेको कारणले फटाहरूले राज गर्यो देशमा। तपाईले बोल्ने कि नबोल्ने? अब
हर्क साम्पाङ त्यस्तै चन्दनको एउटा चाहिँ टुक्रा हो। उहाँले चाहिँ तपाईँले जे जुन जुन फोहोरमा लगेर हाले पनि त्यहाँबाट चाहिँ तपाईँलाई फोहोर गनाउनेवाला छैन।
जे छ तपाईँको त्यतिमा रमाउनुहोस् है, भ्रष्टाचार नगर्नुहोस्, इमान्दार बन्नुहोस्। अर्को कुरा पौरखी बन्नुहोस्, अर्को कुरा सचेत बन्नुहोस् र बोल्ने आँट गर्नुहोस् तपाईँहरूले।
मलाई हर्क साम्पाङ आदर्श लाग्यो, मैले मेरो मोबाइलको वालपेपरमा हर्क साम्पाङको फोटो राखेर हिँडेँ अरे, मेरो घरमा पोस्टर राखेर, अब त अर्कोलाई किन टाउको दुख्ने, उहाँ नै हाम्रो आदर्श हो, उहाँलाई नै राख्छु भन्न त पायो त।
माथितिर होइन होला, यता देब्रे देब्रे होला है, देब्रे देब्रे पो होला है।
जुन पार्क बनेको थियो श्रम संस्कृतिबाट, त्यो जुन पार्कबाट चाहिँ श्रमदानबाट बन्यो, त्यो पार्कबाट चाहिँ झन्डै तपाईँलाई यो आर्थिक वर्षमा 1 करोड 7 लाखभन्दा माथि चाहिँ तपाईँलाई चाहिँ राजस्व जम्मा भयो, पैसा उठ्यो। त्यो पैसा चाहिँ विभिन्न अरू चाहिँ तपाईँलाई चाहिँ निर्माणको कार्यमा चाहिँ खर्च गरियो भन्ने उहाँले चाहिँ एउटा स्ट्याटसलाई हाल्नुभयो।
मेयर साहब भ्रम नफैलाउनुहोस्।
उहाँले मेयर साहब भ्रम नफैलाउनुहोस् प्लिज, धरानीलाई जोड घटाउन आउँदैन र कस्तो समाज हो, कस्तो चेतना हो, कस्तो प्रवृत्ति हो कि तपाईँलाई राम्रो गरेकोलाई त जस दिनु न, समस्या कमजोरी भयो होला यसलाई पनि सुधार्दै जाउँ, यो भएको छ भन्ने हो नि त। तपाईँलाई यसलाई नै खुइलाइहाल्ने हो त। खुइलाउनु पर्ने ठाउँ कति छ देशमा? एकजना स्वतन्त्रलाई चारैतिरबाट घेराबन्दी छ, काम गर्न तै पनि बल्ल बल्ल काम गर्न पाएको छैन, ढुङ्गा बोकेर चाहिँ बनाएको एउटा पार्कबाट चाहिँ हिजो चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ श्रम गरेर गरेको एउटा चिजमा हिजो गर्दा पनि छिछि र दूर दूर गरेको छ, हिजो गर्दा पनि दुध कारेको छ, आज गरेर तयार भएर त्यसबाट 1 करोड 7 लाखभन्दा माथि उठ्यो भनेपछि तपाईँलाई त्यहाँ समर्थन गर्ने कि यसरी विरोध गर्ने त भन्नु? एउटै परियोजनाबाट 43 लाख बच्दाखेरि तपाईँलाई 10वटाबाट कति बच्थ्यो? 43 इन्टु 10 गर्दा 4 करोड 30 लाख बच्दैन थियो। त्यो चाहिँ खोइ हाम्रो मथिङ्गलमा, त्यो चाहिँ खोइ हाम्रो यहाँ दिमागमा। यो गतिविधिलाई हामीले देशव्यापी बढाउन सक्यौँ, यसलाई हामीले देशव्यापी लगाउन सक्यौँ भने 84सम्म तपाईँ हेर्नु होला देशका प्रधानमन्त्री ढुङ्गा बोक्न जान्छन् कि उहाँ कहाँ हुनुहुन्छ, त्यहाँ नजिकै बसेर एउटा ढुङ्गो उचालेर फोटो सेल्फी खिच्नको लागि उहाँ भाटामा पुग्छन् कि। जसरी रासोपाको चाहिँ तपाईँलाई चाहिँ अभियान लिएर चाहिँ सबभन्दा पहिला धरान गएको जस्तै सबैजना त्यहीँ जान्छन्, डेस्टिनेसनै त्यही हुन्छ।
ए अँ
त्यो त श्रमबाट उहाँले त मेहनतबाट बुद्धिबाट आफूलाई चाहिँ तपाईँलाई चाहिँ स्थापित गरेर भाइरल हुनुभयो हो नि त, गफ गरे भएर भयो र। जो हर्क साम्पाङ विदेशीको ऋण लिएर देश चलाउन चाहिँ के अरे हुँदैन भन्ने के अरे नीति बोकेको हर्क साम्पाङ छ हो, त्यो हर्क साम्पाङलाई चाहिँ तपाईँ हामीले समर्थन गऱ्यौँ भने यी सबैजना चाहिँ त्यसै गरी कुदेर ढुङ्गा बोक्न जान्छन्। उहाँलाई साथ समर्थन गर्ने चाहिँ व्यापक जनसहभागिता चाहिँ सिर्जना गर्न सक्यो भने प्रधानमन्त्री ढुङ्गो बोकेर हर्क साम्पाङकै अगाडि सेल्फी खिच्न पुग्छन्।
लक्ष्मण सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आज अलि अँधेरो अँधेरो कोठामा हुनुहुन्छ नि, के हो?
होइन, म कति बाहिर उज्यालो ठाउँमा खुल्लम खुल्ला ठाउँमा बस्ने भन्दा आज कोठाभित्र बसेको, किनभने अहिले सरकारको तपाईँलाई चाहिँ के अरे कोलिसन परिवर्तन गर्ने, के गर्ने कसो गर्ने भनेर पनि अँध्यारो कोठामै तपाईँलाई चाहिँ षड्यन्त्रका ताना बुना बुनिँदैछ अरे हो। त्यही भएर म नि कस्तो हुँदो रहेछ अँध्यारो कोठामा बस्दा भनेर बसेको।
सिकाइ हो तपाईँको?
यो पनि सिकाइ
ए, षड्यन्त्रको तानागुना त बुन्नु भएको छैन नि?
मेरो त्यो ल्याकतै पुगेन र त म चाहिँ तपाईँलाई स्वतन्त्र भएँ त हो।
ए हो।
हजुर
अनि अब फेरि एउटा प्रसङ्ग धरानकै कुरा गरौँ होइन।
हजुर
धरानका मेयर साहबले चाहिँ एउटा स्टाटस सार्वजनिक गर्नुभएको थियो होइन, त्यो तपाईँले हेर्नुभयो?
हजुर, हेरेँ।
के बुझ्नुभयो त त्यसबाट?
होइन, त्यो पार्कमा चाहिँ तपाईँलाई चाहिँ जुन पार्क बनेको थियो श्रम संस्कृतिबाट, त्यो जुन पार्कबाट चाहिँ श्रमदानबाट बन्यो, त्यो पार्कबाट चाहिँ झन्डै तपाईँलाई यो आर्थिक वर्षमा 1 करोड 7 लाखभन्दा माथि चाहिँ तपाईँलाई चाहिँ राजस्व जम्मा भयो, पैसा उठ्यो। त्यो पैसा चाहिँ विभिन्न अरू चाहिँ तपाईँलाई चाहिँ निर्माणको कार्यमा चाहिँ खर्च गरियो भन्ने उहाँले चाहिँ एउटा स्ट्याटसलाई हाल्नुभयो।
तारजाली।
तार जाली कि त्यो पानीको पाइप आदि त्यहाँ जे भए पनि त्यहाँ जनतालाई आवश्यक पर्ने तत्त ठाउँमा चाहिँ त्यो पैसा चाहिँ खर्च गरिएको छ भनेर उहाँले त्यो स्ट्याटसमा हाल्नुभयो।
तर त्यो स्टाटस लेख्ने बित्तिकै एकजना राई नै हुन्छ, पञ्चकला राई बान्तावा भन्ने एकजना म्यामले चाहिँ स्टाटस लेख्नु भएको छ होइन, मेयर साहब भ्रम नफैलाउनुहोस्, होइन?
बहिनी, हजुर, म यहाँ लेख्नु भएको छ उहाँले, मेयर साहब भ्रम नफैलाउनुहोस् प्लिज, धरानीलाई जोड घटाउन आउँदैन र तपाईँ श्रम पार्कको कर्मचारीको 25 जनालाई मासिक तलब न्यूनतम 22,000 दिँदा पनि उहाँले एक महिनाको तलब 5,55,000 भनेर लेख्नु भएको छ होइन?
प्लिज। 50,000।
5,50,000, एक वर्षको जम्मा तलब के अरे 66 लाख। अब त तपाईँको कार्यकाल 3 वर्ष बित्न लागिसक्यो, लौ आफै हिसाब किताब गर्नुहोस् कुन रकमले ड्रेन तार जाली लगाउनु भयो मेयरज्यू। श्रम गर्नु राम्रो हो, तर श्रमको नाममा नागरिकलाई भ्रम फैलाउँदै आफूले आफैलाई बदमास बादशाह सम्झाउनु भनेको आफ्नो खुट्टामा बन्चरो हान्नु हो। यो रबाफाइ बन्द गर्दा तपाईँ र तपाईँको तमाम धरानीलाई रवैया बन्द धरानीलाई चाहिँ तपाईँलाई हित हुनेछ भन्नुभयो।
रवैया।
एउटा कुरा के हो भन्नुहुन्छ भने उहाँ यो कस्तो हुनुहुन्छ भने यो पञ्चकला राई बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, उहाँले मैले चेलीलाई के भन्छु भन्नुहुन्छ भने चेली तपाईँ धरानमा हर्क साम्पाङलाई हिजो कसैले ढुङ्गे भने, कसैले चाहिँ तपाईँलाई चाहिँ के अरे जिद्दी भने, कसैले चाहिँ तपाईँलाई चाहिँ माटो बोकेर चाहिँ तपाईँलाई चाहिँ भाइरल हुन आएको भने तथा नाम भने, उहाँले आफ्नो श्रमबाट, आफ्नो क्षमताबाट, आफ्नो ल्याकतबाट तपाईँले एउटा पार्क बनाउनु भयो, 52 जनालाई रोजगारी दिनुभयो, त्यहाँबाट 1 करोड कति त तपाईँलाई रेभेन्यू उठ्यो ल, 5-66 लाख रुपियाँ तलब भत्तामै गयो, तर बचत त छ नि त। तपाईँका सरकारले बहुदल आएदेखि या गणतन्त्र आएदेखिबाट यस्ता कतिवटा तपाईँलाई चाहिँ कामै नलाग्ने पानी जहाज कम्पनीमा कति तलब खाइरहेछन् तपाईँ भन्नु त, रेलवे कम्पनीमा कति कर्मचारी करारमा जागिर खाइरह होलान्, विद्यालयमा विद्यार्थी छैन तर त्यहाँ चाहिँ तपाईँलाई रातको तपाईँलाई अस्थायी भनेर ज्यालादारी भनेर कति शिक्षकले तलब खाइरहेछन्। तपाईँलाई चाहिँ कामै नलाग्ने सरकारी कार्यालय चाहिँ अहिले पनि राखेर सङ्घीयतामा गयो भनेको छ देश, तपाईँलाई चाहिँ सङ्घमा कामै नलाग्ने ऐन नियमै नभएका कार्यालय पालेर बसेका छौँ कि छैनौँ तपाईँ हामीले? जिल्ला समन्वय भनेको केही काम छैन, गाडीदेखि लिएर समन्वय प्रमुख उपप्रमुख सदस्य भन्दै चाहिँ राज्यको कति ढुकुटी ब्रह्मलुट गरेको छ, त्यतातिर उहाँले आवाज उठाउनु पर्ने, त्यतातिर खबरदारी गर्नुपर्ने र त्यतातिर खबरदारी गरी यो व्यवस्थालाई विकृत बनाएर कामै नलाग्ने बनाउन लाग्नेहरूप्रति चाहिँ खबरदार है यो नगर भन्नुपर्नेमा कस्तो समाज हो, कस्तो चेतना हो, कस्तो प्रवृत्ति हो कि तपाईँलाई राम्रो गरेकोलाई त जस दिनु न, समस्या कमजोरी भयो होला यसलाई पनि सुधार्दै जाउँ, यो भएको छ भन्ने हो नि त। तपाईँलाई यसलाई नै खुइलाइहाल्ने हो त, खुइलाउनु पर्ने ठाउँ कति छ देशमा?
रोजगार पनि त राम्रै दिएछ नि त, रोजगार पनि तलब पनि होइन?
ए बाबा मैले त्यही त भन्दैछु त, जेनेरेट रोजगारी रेभेन्यू जेनेरेट हुन्छ भनेदेखि रोजगारी दिएको होइन त, नाफैमा छ त।
22जनालाई जो रोजगार दिनुभएको छ होइन?
एउटा मन्त्रीले तपाईँलाई 10-10 जना 15-15 जना सचिवालयको नाममा राखेको हुन्छ। सुन्नुहोस् है, एउटा तपाईँलाई गाउँपालिकाको अध्यक्षले झरी पिए कार्यालय सहयोगी तपाईँलाई सवारी चालकदेखि लिएर त्यहाँ इन्धन कति खर्च भएको छ हेर्नु त, त्यहाँ न 2 रुपियाँको रोजगारी सिर्जना भएको छ, त्यहाँ कति लुट छ, कमिसनको कुरा छोडिदिनुहोस्, त्यहाँ अरू चिजको कुरै छोडिदिनुहोस् हो। यहाँ त तपाईँलाई उहाँकै हिसाबमा पनि ल 66 लाख चाहिँ तलब भत्तामा गएछ अरे भने पनि कति बच्यो भने त 1 करोड 7 लाखमा
लगभग
त्यो 34-35 त्यो 34 लाख रुपियाँ यो के अरे तपाईँलाई चाहिँ यो 7 लाख जोड्दाखेरि कति 43 लाख रुपियाँ त खर्च पैसा बचेछ र त्यसैले ड्रोन ग्याबिन हालियो, त्यसैले तार जाली हालियो, त्यसैले आगो लाएर डढ्या पाइप चाहिँ फेरियो होला, त्यसैले अरू काम त भएको छ नि त।
42-43 लाख हो।
एउटा पार्कले के काम गर्न उहाँहरू जस्ताले नखुइलाएर चाहिँ यो 3 वर्षमा त्यस्ता चाहिँ 10वटा 15वटा चाहिँ तपाईँलाई चाहिँ काम गरे भए त्यो रोजगारी 25 इन्टु 10 गर्दा 250 जनाले पाउँथे। एउटै परियोजनाबाट 43 लाख बच्दाखेरि तपाईँलाई 10वटाबाट कति बच्थ्यो? 43 इन्टु 10 गर्दा 4 करोड 30 लाख बच्दैन थियो। त्यो चाहिँ खोइ हाम्रो मथिङ्गलमा, त्यो चाहिँ खोइ हाम्रो यहाँ दिमागमा, त्यतातिर हाम्रो ध्यानै छैन। अनि तपाईँलाई गरेको चिजमा पनि यसरी अब्जस दिने कुरा गलत हो चेली। तपाईँले चाहिँ सरकारले यहाँ गरेको विकृति र विसङ्गतिलाई चाहिँ तपाईँले चाहिँ औँला उठाउनुहोस्।
विदेश जानबाट त रोकियो नि,
विदेश जानबाट रोकियो र रेभेन्यू भयो। यहाँ तपाईँलाई त्यस्ता त कति कार्यालय बनाएर कति ब्रह्मलुट गर्यो, कतिवटा गर्यो अहिलेसम्म हिसाब किताबको चाहिँ त्यतातिर राख्नु न। एकजना स्वतन्त्रलाई चारैतिरबाट घेराबन्दी छ, काम गर्न तै पनि बल्ल बल्ल काम गर्न पाएको छैन, ढुङ्गा बोकेर चाहिँ बनाएको एउटा पार्कबाट चाहिँ हिजो चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई चाहिँ श्रम गरेर गरेको एउटा चिजमा हिजो गर्दा पनि छिछि र दूर दूर गरेको छ, हिजो गर्दा पनि दुध कारेको छ, आज गरेर तयार भएर त्यसबाट 1 करोड 7 लाखभन्दा माथि उठ्यो भनेपछि तपाईँलाई त्यहाँ समर्थन गर्ने कि यसरी विरोध गर्ने त भन्नु?
जस न्यु मात्रै पाउनु पर्यो होइन,
न्यु मात्र पाउनु पर्यो। कसरी हुने खुइलो हुने भन्दा तल दलका सदस्यता लिएका कार्यकर्ताहरू दारा र नग्रा लिएर बसेका छन्, कहाँबाट कसरी हुन्छ चिथोर्ने र कोपर्ने भन्दा केही छैन। यताबाट सक्दा यता र कोपर्ने, उताबाट सक्दा उता र कोपर्ने, यताबाट सक्दा यता र चिथोर्ने, उताबाट सक्दा उता र चिथोर्ने जुन प्रवृत्ति छ यो घातक प्रवृत्ति छ। यस्तो प्रवृत्तिमा तपाईँ हामीले चाहिँ जनतालाई सुसूचित गर्ने, जनतालाई हामीले चाहिँ यसको आवाज चाहिँ उठाइरहनुपर्छ।
तर अब यो एउटा न्युज पोर्टल छ होइन, कपुरी न्युज भन्ने धरानको।
हजुर हजुर।
अब यसैले जस्तो हेडलाइन बनाएको छ क्या, समाचार नेगेटिभ मात्रै कुरा आयो क्या। हर्क साम्पाङको जुन कुनै पनि नेगेटिभ कुरा चाहिँ उहाँले हाइलाइट बनाउनुहुन्छ, यो चाहिँ कुन कस्तो खालको ट्रेन्ड हो क्या?
अब यसलाई चाहिँ के भन्छ भन्नुहुन्छ भने पोपेट न्युज भनेर भन्छन् कि यो चाहिँ तपाईँलाई प्रिपेड गर्ने अनि एउटा आफ्नो कोजीमा एउटा न्युज राख्ने अनि जे नेगेटिभ आउँछ त्यसलाई भन्ने र त्यहाँ धरानमा चाहिँ कसरी हुन्छ तपाईँलाई चाहिँ हर्क साम्पाङको सकारात्मक चिजलाई चाहिँ छोप्नको लागि नकारात्मकहरूको लिएर आएर चाहिँ तपाईँलाई डम्पिङ गरिदिन खोज्ने, बञ्चने टाढामा र ल्यान्डफिल साइडमा फोहोर लगाएर जस्तो सबै केही न केही खोजेर लिएर आएर हर्क साम्पाङलाई चाहिँ फोहोरले छोप्न खोज्ने। तर हर्क साम्पाङ भनेको त यस्तो बिउ हो, हेर्नुहोस्, जसले जति छोप्न खोज्छ जति फोहोर ल्याएर थुपारे पनि त्यो फोहोर मल बनेर त्यहाँबाट चाहिँ एकदम राम्रो बिरुवा निक्लिन्छ र उहाँको सुवास चाहिँ तपाईँले जति फोहोरमा हाले पनि चन्दनको लौरोलाई चाहिँ जति तपाईँले चाहिँ जेमा लगेर हाले पनि त्यसले आफ्नो सुगन्ध छोडेको छोडै गर्छ। हर्क साम्पाङ त्यस्तै चन्दनको एउटा चाहिँ टुक्रा हो। उहाँले चाहिँ तपाईँले जे जुन फोहोरमा लगेर हाले पनि त्यहाँबाट चाहिँ तपाईँलाई फोहोर गनाउनेवाला छैन, त्यहाँबाट भ्रष्टाचार गनाउँदैन, विकृति विसङ्गति गनाउँदैन, त्यहाँबाट गनाउने भनेको तपाईँलाई बास्ना आउने भनेको चन्दनै हो। चन्दनले आफ्नो सुवास छोडेको छोडै छ। उहाँको श्रम संस्कृति देशभित्रमा नै देश बाहिर पनि पुगिसक्यो। उहाँले गर्ने के अरे गतिविधि चाहिँ तपाईँलाई देशभित्रकाले मात्र अनुमोदन गर्ने, देश बाहिरकाले नै अनुमोदन गरिसके। हामी जस्तो हिजो दलमा हिँडेर उहाँले गरेको गलत भनेर केही समय अगाडि भनेर भ्रम लाग्नेहरू त त्यो होइन, गलत चाहिँ हामी रहेछौँ भनेर आइसक्यौँ भने अरूको कुरा छोडिदिन्न।
जस्तो त्यो बेसार फ्याक्ट्रीको विषयमा लिएर बेसार उत्पादन गर्नुभयो नि, त्यहाँ चाहिँ महँगो भयो होइन, फोटो राख्यो भनेर दुनियाँले भनौँ न केही सञ्चार माध्यम र केही व्यक्तिहरूले चाहिँ विरोध गरे, तर संसारले चाहिँ भनौँ न अर्ग्यानिक सामान हो, यो राम्रो सामान हो भनेर चाहिँ उ गरिरहेछन्। यसलाई चाहिँ कुन रूपमा लिनुभयो?
यो त मैले अस्ति पनि तपाईँकै मिडिया मार्फतबाट पनि भने, फेरि पनि म यो त एकदम सकारात्मक काम हो कि कसैले त सुरुवात गर्नु पर्यो नि त।
अस्ति पनि भन्नुभएको छ।
सुरुवात त तपाईँलाई त उहाँले गर्नुभयो त। अब ए बाबा, उद्योग चलाउने मान्छेलाई मलाई तपाईँ आदर्श लाग्यो, मलाई हर्क साम्पाङ आदर्श लाग्यो, मैले मेरो मोबाइलको वालपेपरमा हर्क साम्पाङको फोटो राखेर हिँडेँ अरे, मेरो घरमा पोस्टर राखेर, अब त अर्कोलाई किन टाउको दुख्ने? टाउको दुख्नुपर्ने केही छ? छैन नि। अनि तपाईँलाई माया धराने भन्ने जुन बेसार छ त्यो बेसार चाहिँ तपाईँलाई चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो बेसार कम्पनीलाई आइडल लाग्यो, उहाँले गरेको काम ऊ अनुसार राम्रो लाग्यो, उहाँ नै हाम्रो आदर्श हो, उहाँलाई नै राख्छु भन्न त पायो त।
अब जस्तो अर्को कुरा, अर्को स्ट्याटस लेख्नु भएको छ कि सैनिकलाई ब्यारेकमा होइन सिमानामा खटाउनुपर्छ, नेता र मन्त्रीको बडीगार्ड होइन, देशको भूगोल रक्षामा खटाइनेछ। उहाँले भन्नु खोज्नु भएको चाहिँ मेरो शासन आयो भने त्यो भन्नु खोज्नु भयो होला होइन।
हजुर हजुर,
अनि हामी सत्तामा पुगेको दिन यो कार्य गरिनेछ, जय देश।
एकदम सत्य कुरा गर्नुभएको छ। तपाईँ एउटा कुरा के भन्नु, उहाँले आफ्नो मनमा लागेका चिज लेखिरहनु भएको छ, न उहाँको सचिवालयमा उहाँको स्ट्याटस लेखिदिने, त्यहाँ स्ट्याटसलाई फिल्टर गरिदिने, त्यो अनुसारको लेखिदिने कोही मान्छे पनि छैन। भोलि बृहत रूपमा डकुमेन्टेसन गर्ने, राजनीतिक रूपमा साङ्गठनिक संरचना यो हुन्छ, राजनीति यो हुन्छ, भोलि हाम्रो सरकार आएपछि परराष्ट्र नीति यस्तो हुन्छ, विदेश नीति यो अनुकूल बनाउँछौँ, देशको सेनालाई यो तरिकाले परिचालन गर्छौँ, सशस्त्र भन्ने पनि केही पनि छैन। उहाँ आफै वान म्यान आर्मी जसरी खटिरहनु भएको छ, त्यही श्रम गर्दा गर्दै दिमागमा जे आउँछ त्यही कुरा लेख्नु भएको छ। हेर्नुहोस्, जङ्गे पिल्लरहरू सारिएको सारियै छ। भारतको तपाईँलाई चाहिँ त्यो सुधीर चौधरी भन्नेले केपी ओलीको सरकारकै पालामा अस्ति नै आएर तपाईँलाई चाहिँ हाम्रो सगरमाथालाई चाहिँ होइन माउन्ट एभरेस्ट नभएर माउन्ट सिकदर भन्नुपर्छ, सिकदरले नापेको भनेर चाहिँ त्यहीँ आएर झन्डै कब्जा गर्ने कुरा गरेको छ। मैले त धेरै मिडियामा त्यतिखेरदेखि विरोध गरेको छु।
ए अँ
अनि तपाईँलाई चाहिँ हाम्रो उत्तर र दक्षिणका छिमेकीहरूले जतिखेर पाए त्यतिखेर चाहिँ हाम पार्न पाइन्छ कि भनेर आ गरेर बसेका छन्। यस्तो बेला देशको सिमानाको रक्षा गर्नको लागि देशका सैनिकहरूलाई हामीले जसलाई पालेका छौँ, सैनिक पुलिसहरूलाई, तिनीहरूलाई चाहिँ श्रमदानमा लगाउने, देशको सुरक्षा गर्न लाउने पो हो त। तिनीहरूलाई चाहिँ नेताको अघि पछि सल्युट हान्न लागेर चाहिँ तिनीहरूको न बुद्धि बढेको छ न केही हुन्छ, त्यो गलत हो, त्यो गर्न हुँदैन। त्यसले चाहिँ धेरै सैनिक पुलिस चाहिँ आइडल भएर बसेका छन्, त्यसलाई चाहिँ हामीले चाहिँ त्यता लगाउनुपर्छ भन्ने उहाँको जुन चाहिँ सदाशयता छ, जुन उहाँको चाहना छ, त्यसलाई म त 100% स्यालुट गर्छु हो।
जस्तो हिजो अस्तिकै एउटा घटना, एउटा प्रतिनिधि पात्र जस्तो छ होइन, जस्तो वार्ड नम्बर 4 को अध्यक्ष चाहिँ मेयर साम्पाङको सपोर्टमा आयो क्या, उहाँ एमालेबाट निर्वाचित हुनुहुन्थ्यो।
हजुर हजुर, बाट निर्वाचित हो हो,
त्यस्तै आज चाहिँ एउटा के घटना घट्यो भने भनौँ न, जस्तो बाढी आयो, बाढी आउँदाखेरि चाहिँ ल पारा बल्ल मिल्यो भनेर चाहिँ हाम्रो के अरे हर्क साम्पाङजीले सँगै ढुङ्गा बोकिरहेको देखियो के।
हजुर।
यसले चाहिँ के भन्नुहुन्छ उपमेयरले?
ए बाबा, अब के हो भन्नुहुन्छ भने अब यहाँ एउटा चिज के हो भन्नुहुन्छ भने अब यहाँ त यही यो गतिविधिलाई हामीले देशव्यापी बढाउन सक्यौँ, यसलाई हामीले देशव्यापी लगाउन सक्यौँ भने 84सम्म तपाईँ हेर्नु होला देशका प्रधानमन्त्री ढुङ्गा बोक्न जान्छन् कि उहाँ कहाँ हुनुहुन्छ, त्यहाँ नजिकै बसेर एउटा ढुङ्गो उचालेर फोटो सेल्फी खिच्नको लागि उहाँ भाटामा पुग्छन् कि। जसरी रासोपाको चाहिँ तपाईँलाई चाहिँ अभियान लिएर चाहिँ सबभन्दा पहिला धरान गएको जस्तै सबैजना त्यहीँ जान्छन्, डेस्टिनेसनै त्यही हुन्छ, त्यही बनाउनु छ त।
ए
किनभने त्यो त श्रमबाट उहाँले त मेहनतबाट बुद्धिबाट आफूलाई चाहिँ तपाईँलाई चाहिँ स्थापित गरेर भाइरल हुनुभएको हो नि त, गफ गरे भरा भयो र। ए आजको भोलि नै देशलाई सिङ्गापुर बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु, यो गरिदिन्छु, हाम्रो सरकार बन्यो भने 83,000 मेगावाट बिजुली लिएर आएर देशलाई कायाकल्प बनाउँछु भने डिङ्गा हाँक्नु भएको होइन नि। श्रम गर्नुपर्छ, श्रमबाट सिर्जना हुन्छ, श्रमबाट देशको अर्थतन्त्रलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ। देशको अर्थतन्त्र आत्मनिर्भर भयो भने देश बलियो हुन्छ, देश बलियो भने विदेशीले आँखा लाउँदैनन्, छिमेकीले को हेपा र चेपा प्रवृत्तिको अन्त्य हुन्छ। त्यस कारणले हामी श्रममा जोडिनुपर्छ भन्ने उहाँको जुन किसिमको सत्मार्ग छ, सत्कर्म छ, सद्विचार छ, त्यो विचारमा त तपाईँलाई त सबैजना जोडिहाल्छन् नि।
जस्तो त्यो पुल आज पुल जोगाउने क्रममा चाहिँ त्यो देखियो होइन, के अलिकति भनौँ न हच्किएको जस्तो देखियो के, जस्तो भनौँ न उपमेयर साहब माओवादीको हुनुहुन्छ होइन?
हजुर, अब तपाईँ म चिन्दछु उहाँलाई, म अलिअलि जान्दा पनि छु। म तपाईँलाई क्लियर भने तपाईँ हामीले चाहिँ अब यसै गरी नागरिकले व्यापक मार्गमा उहाँलाई साथ समर्थन गर्नुपर्छ, उहाँको सत्कर्मलाई है। व्यक्ति हर्क साम्पाङसँग हाम्रो लेन देन छैन। जुन श्रममाबाट चाहिँ समृद्धिको कल्पना गर्ने हर्क साम्पाङ छ, जो श्रमबाट त्यसलाई आत्मनिर्भर बनाउँछु भन्ने हर्क साम्पाङ छ, जो चाहिँ समृद्ध नेपाल र सुखी नेपाली चाहिँ श्रम बेगर हुँदैन भन्ने हर्क साम्पाङ छ, जो हर्क साम्पाङ विदेशीको ऋण लिएर देश चलाउन चाहिँ के अरे हुँदैन भन्ने के अरे नीति बोकेको हर्क साम्पाङ छ, हो त्यो हर्क साम्पाङलाई चाहिँ तपाईँ हामीले समर्थन गऱ्यौँ भने यी सबैजना चाहिँ त्यसै गरी कुदेर ढुङ्गा बोक्न जान्छन्। हो, तपाईँ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, ल हेर्नु होला।
प्रधानमन्त्री पनि पुग्छन्, प्रधानमन्त्री
यो चाहिँ तपाईँलाई चाहिँ यसरी तपाईँलाई चाहिँ उहाँलाई चाहिँ कोपर्न र चिथर्न आउनेहरूलाई चाहिँ को चाहिँ दारा नङ्ग्रालाई निकालेर चाहिँ उहाँलाई साथ समर्थन गर्ने चाहिँ व्यापक जनसहभागिता चाहिँ सिर्जना गर्न सक्यो भने प्रधानमन्त्री ढुङ्गो बोकेर हर्क साम्पाङकै अगाडि सेल्फी खिच्न पुग्छन्।
हवस् त सर, तपाईँको समय र संवादको लागि धन्यवाद।
तपाईँ लगायत तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।